हेलो एभ्रिवान, आज म फेरि पनि मेरो खुट्टा एक्सिडेन्ट भएको अपडेट लिएर आएको छु है। सबैले मलाई म्यासेजहरू गरेर चाहिँ अपडेट गर्दै गर्नुहोस् न, के कस्तो छ भन्नुहोस् न भन्दै भन्नुहुँदै थियो है।
यसले यो यसको यो औँलाको यो मात्रै त हाम्रो जिउको चाहिन्छ, अर्को नचाहिने।
कमेन्टहरूतिर पनि लेख्नुहुँदै थियो, अन्त पर्सनली म्यासेजहरू पनि गर्नुहुँदै थियो है। सो मेरो चाहिँ अस्ति एक्सरेमा चाहिँ सबै नर्मल छ भन्नुभएको थियो डक्टरले। त्यसै कारण चाहिँ म चाहिँ पेन किलर खाएर है, उहाँले दिनुभएको दबाईहरू खाएर म चाहिँ यहाँनिर ड्युटी पनि एक दुई दिन गएँ हो। तर पनि मेरो स्वेलिङ भएको र पेन चाहिँ अब जाति नभएर चाहिँ म फेरि वैद्यकोमा आएँ हो। वैद्यले आएर एक्सरे रिपोर्ट हेर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि दुई जग्गा चाहिँ लिगामेन्ट फाटेको छ भनेर भन्नुभयो। अन्त चाहिँ दबाईहरू गरिदिनु भयो र उहाँले चाहिँ मलाई खाने दबाई पनि दिनुभएको छ, जुन दबाई चाहिँ मैले दुध र हनीमा मिक्स गरेर है खानुपर्ने हुन्छ र त्यो चाहिँ मैले बिहान बेलुका खाना खाइसकेको बादमा चाहिँ मैले खानुपर्ने रहेछ। र मलाई यो चाहिँ खुट्टा चाहिँ एकदमै नचलाइकन राख्नु, नटेक्नु भन्नुभएको छ है। त्यो जुन चाहिँ मासु फाटेको छ त्यसो मासु जोडिनु टाइम लाग्छ, अन्त मलाई चाहिँ मासुहरू पनि बार्नु भन्नुभएको छ, इभन अन्डाधरि नखानु भन्नुभयो।
अब तपाईँको चिर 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 गऱ्यो भने चाहिँ नकनाउनुहोस् ल, त्यो जोडिने बेलामा चाहिँ पुरा पक्रिन्छ। पानी चाहिँ ट्याप्पै जोगाउनुपर्छ है। चिसो भयो भने चाहिँ नि भित्र चिसै हुन्छ कि तानिँदैन भित्र। तपाईँलाई थाहा भइहाल्छ नि, यो लाउँदा लाउँदै चिसो भित्र मासै चिसो भएर जान्छ नि। तपाईँको अलिकति उचालौँ ल, पैतालो पैतालो लाउनुपर्छ, भरे तपाईँको उँधो दुख्छ यो फुटेकोमा चाहिँ, नभए त छिटो जाति उठाउनु सकिँदैन। यो यहाँसम्म दुख्छ होइन?
यताको हड्डी चाहिँ दुख्छ।
यो ठाडो, यो पाङ्रा।
र दबाई लगाएर बादमा चाहिँ यसरी चाहिँ ब्यान्डेजले मजाले बाँधिदिनु हुँदो रहेछ हो। अन्त एकदमै मलाई चाहिँ दुखिरहेको छ, प्लस अब यो लगाएर चाहिँ मलाई पोलेको जस्तो पनि हुँदैछ हो। अब चाहिँ मलाई झन् साह्रो बिमारी फिल हुनु थाल्यो। अस्तिसम्म चाहिँ म जाति भएँ होला भनेर अटेरी गरेर ड्युटीधरि गएँ हो। अन्त मलाई चाहिँ घरमा बस्नु पुरा, मतलब म घरमा बस्दा चाहिँ पुरा बिमारी फिल हुन्छ। अन्त म ड्युटी जाँदाखेरि चाहिँ अलिक भए पनि भुलिन्छु भनेर चाहिँ म ड्युटी जाँदै थिएँ नि त, सकि नसकी भए पनि दबाई खाँदै भए पनि। यस्तो टाइटली बाँधिदिनु भएको छ है उहाँले चाहिँ। अब दुख्नु त कति बेसी दुखिरहेको छ नि, तर यो चाहिँ टाइटै बाँध्नुपर्छ अरे हो, र दबाई लाग्नुको लागि र छिटो जोडिनु लागि चाहिँ। सो यो चाहिँ मलाई यति बेसी दुखिरहेको छ हो, तर यो चाहिँ टाइटै बाँध्नुपर्छ अरे।
अब भान्जी अलिकति मोचा लाउनुहोस् ल, यो औँला नि तपाईँको फुलिन्छ हावा पस्यो भने। यो अब उताको सोइलिङ चाहिँ यहाँ आउँछ कि, नडराउनु नि, मोचा लगाइदिनु ल, केही हुँदैन। तपाईँको आज शुक्रबार लगाइयो, सोमबार मङ्गलबार बेलुका बेलुका फेरि लाउनुपर्छ ल। त्यति बेला बेलुका तपाईँको अब माथि चाहिँ बिहान गएर फेरि राखेर आउनुपर्ने छ।
फेरि लगाउनुपर्छ ए
भान्जी त लिलामी फाटेको, अब अर्को खेप लाउँदा यो दबाई लाइँदैन नि, अर्कै दबाई लाउनुपर्छ। यसले जाति भयो भने यही दबाई, यसले जाति भएन भने अर्को दबाई लाउनुपर्छ नि।
ए त्यहाँ चाहिँ दुख्दैछ,
चरर गऱ्यो हजुर?
त्यहाँ चाहिँ पछाडि
होइन, चरर गरी गरेन, चिरिप चिरिप हुँदै होला।
हुँदैछ।
यदि बेसी बस्नु हुँदैन।
आज भने चाहिँ 2 दिन भइसकेको छ मैले मेरो खुट्टा नहेरेको चाहिँ हो। सो यसरी मोचा लगाएको छु मैले चाहिँ घरमा आएर, र पुरै दुखिरहेको छ र हिँड्नु पनि सकेको छुइनँ। यो एक त यो दबाई पुरै सुकेर चाहिँ कक्राक्कै हुँदो रहेछ हो।
अन्त त्यसले गर्दाखेरि खुट्टालाई पुरै पक्रेको जस्तो भइरहेको छ। त्यसले गर्दा म हिँड्नु पनि भएको छैन। अस्ति बरु म अलिअलि भए पनि औँलीले हिँड्दै थिएँ, अहिले चाहिँ औँलीले हिँड्नु भएको छैन। सो मैले मोजा खोलिसकेको छु र यस्तो छ। दबाई चाहिँ पुरै ब्यान्डेजभरि टालिसकेको छ हो। खुट्टा भने पुरै कक्रेको जस्तो भइरहेको छ हो। पुरै मेरै खुट्टा होइन जत्तिकै भइरहेको छ। दबाईहरू सुकेर यस्तो भएछ। अन्त पछाडि चाहिँ अझै पनि पेन हुँदैछ। अनि मेरो खुट्टाको अपडेट दिनु पर्दाखेरि चाहिँ यस्तै छ जिन्दगी हो। प्लस मलाई चाहिँ रुगामार्कीले पनि होला, घाँटी टाउको दुखेर चाहिँ पुरै फिभरहरू आएर चाहिँ मलाई साह्रो परिरहेको छ। भए पनि मैले यहाँनिर यसरी मैले भिडियो बनाएको छु है। बोल्नु नसक्दै भए पनि भोइस चेन्ज होला सायद मेरो यो भिडियोमा। So thank you for watching my short video. अनि तपाईँहरूले मलाई यो क्वेसन गरिदिनु भएकोमा है, कति कस्तो छ के छ भनेर क्वेसन गरिदिनु भएकोमा thank you so much. म यो भिडियो बनाउनेवाला पनि थिइनँ र मैले यो भिडियो चाहिँ तपाईँहरूकै लागि बनाइदिएको। So thank you so much for your care. अनि मलाई यति बेसी याद गरिदिनु भएकोमा, यति बेसी माया दिनुभएकोमा thank you so much everyone.